5 वर्षभित्र 30 वर्षमा गर्न नसकेका चिज 5 वर्षभित्र गर्न सकिनछु भने मुगलिनतिरै टुल टाँसेर राख्नु होला, रविला प्रवेश निषेध।
चमत्कार नदेखिए पनि 100 दिनमा विकास र समृद्धको आधार खडा गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सरकारको नीति तथा कार्यक्रमका लागि नेकपा माओवादी केन्द्रले सुझाव सङ्कलन गर्ने नेपाली काङ्ग्रेसले गर्यो घोषणा। उपेन्द्र यादव विरुद्ध बोल्ने र लेख्ने कार्यकर्तालाई पार्टीबाटै निष्कासन गरिदिने। देउबाको राज्यमन्त्री अस्त्र फेल। शेखर कोइराला, गगन कुमार थापा समूहमा दुई मन्त्री फिक्स, तेस्रोमा भने हानथाप र लडामती। सरकारको आलोचना गर्दै गगन कुमार थापाले भने प्रचण्ड प्रधानमन्त्री जस्तो हुन सकेनन्। प्रहरीले सहयोग नगरेपछि ब्याग भए बालेन्द्र शाह गैरीगाउँ पस्नै सकेन डोजर। गैरीगाउँ स्थित सुकुम्बासी बस्तीका स्थानीयद्वारा महानगरपालिका विरुद्ध भीषण प्रदर्शन। बालेन्द्र शाहलाई जहाँ भेट्यो त्यहीँ त लगाउने चेतावनी। फेरि काठमाडौँको सांसद भवन अगाडि पुरुषले गरे पेट्रोल खन्याएर आत्महत्याको प्रयास, प्रहरीले बचायो। सरकारको साझा तथा न्यूनतम कार्यक्रम भ्रष्टाचारप्रति नरम, मूल्य वृद्धिबारे मौन। 10 दलीय गठबन्धन 4-6 महिना जाला, त्यहाँभन्दा बढी कुनै पनि हालतमा नजाने नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको अभिव्यक्ति। नेताहरूले कुर्सीको लागि होडबाजी मात्रै गरेका हुन् कि भन्ने प्रश्न खडा हुन थालेको सभामुख घिमिरेको भनाई। र बालेन्द्र शाहको प्रचण्डसँग निकै कडा टकराव बढ्यो। प्रचण्ड नेतृत्वको सरकारको इज्जत नगर्ने मेयर बालेन्द्र शाहको घोषणा। सङ्घीय सरकारमाथि मेयर बालेन्द्र शाहको कडा प्रहार। चीन र भारतले बनाएको सरकारको इज्जत गर्दैन, अब यी बुढा नेताहरूलाई पाखा नलगाएसम्म देश बन्दैन, बालेन्द्र शाह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेरै लैजानुपर्ने आवश्यकता रहेको बताउँदै नेताहरूले कुर्सीको लागि मात्रै होडबाजी र मरिहत्ती गरेको बताएका छन्। शनिबार काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक रहेको बताएका छन्। सभामुख घिमिरेले भने, अहिले हाम्रो ठूलो राजनीतिक परिवर्तन र महत्त्वपूर्ण घडीमा आइरहेका छौँ। अनेकौं चुनौतीहरूको सामना गरिरहेका छौँ। यति बेला हाम्रो समाजले हाम्रो प्रणाली र प्रवृत्तिलाई नेतृत्व गरिरहेका नेताजीहरूले कुर्सीको लागि होडबाजी मात्रै गरेका हुन् कि भन्ने प्रश्न चिन्ह कडा हुन थालेको बताएका छन्। उनले ल्यान्स क्लबले शिक्षा, स्वास्थ्य, प्राकृतिक सौन्दर्य खोज्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै नेताहरूले कुर्सीको लागि मात्रै होडबाजी गरेका हुन् भन्ने प्रश्न चिन्ह समेत खडा भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेनले प्रचण्ड सरकारसँग टकराव बढाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले वर्तमान सरकारको इज्जत नगर्ने घोषणा गरेका छन्। शनिबार आफ्नो फेसबुक पेजमा स्ट्याटस लेख्दै उनले सरकारको इज्जत नगर्ने बताएका हुन्। बिहानै आजबाट सिंहदरबारको फोहोर नउठाउने, बरु सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्प गर्ने चेतावनी दिएका मेयर बालेन्द्र शाहले च्यासको केही घण्टामै अर्को स्ट्याटस लेखेका छन्। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दैन म, उनले आक्रोश पोख्दै प्रश्न गरेका छन्। नेपाल स्वाधीन कहिले हुने, नेपाल स्वाधीन कहिले हुने, स्वाभिमान कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भन्दै नेताहरूलाई प्रश्न समेत गरेका छन्। 10 दलीय गठबन्धनको नेतृत्व गर्दै हाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। उनले चर्को आलोचना समेत गरेका छन्। सङ्घीय सरकारमाथि बालेन्द्र शाहले प्रहार गर्दै चीन र भारतले बनाएको सरकारको इज्जत गर्दैन, हामीहरू स्वाभिमान कहिले हुने हो भन्दै उनले निकै व्यङ्ग्य र कडा रूपमा प्रस्तुत भएका छन्। पछिल्लो समय बालेन्द्र शाह रविको साइडमा जान खोजेको बुझिएको छ। दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाह सङ्घीय सरकारमाथि अत्यन्तै प्रहारमा र निकै आक्रोशित मुद्रामा उत्रिएका छन्। चीन र भारतले बनाएको हाम्रो सरकारको इज्जत कुनै पनि हालतमा नगर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारमाथि खनिएका छन्। शनिबार बिहान फेसबुक अकाउन्ट र पेजमा फरक फरक स्ट्याटस लेख्दै सङ्घीय सरकारमाथि खनिएका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाहले आजदेखि सिंहदरबारको फोहोर नउठाउने आफ्नो पेज मार्फत सार्वजनिक गरेका हुन् भने आजबाट सिंहदरबारको फोहोर उड्दैन मेयर काठमाडौँका बालेन शाहले फेसबुक पेजमा लेखेका छन्। साँच्चीकै देश सफा गर्नु पर्यो भने त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ उनले बताएका छन्। त्यसै गरी उनले आफ्नो फेसबुक एकाउन्टबाट सरकारको कुनै इज्जत नगर्ने बताएका छन्। इन्डिया र चाइनाले बनाइदिएको सरकारको कुनै इज्जत गर्दिन म, मेयर बालेन शाहले फेसबुक अकाउन्टमा प्रश्न गरेका छन्। नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भन्दै बालेन्द्र शाहले दर्शक महानुभावहरू यस्तो प्रश्न सोधेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। मेयर बालेन्द्र शाहले केही समय अगाडि सरकारले असहयोग गर्दै आएको समेत बताएका छन्। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै पनि इज्जत गर्दिन म, बालेन शाहले भनेका छन्। नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भनेर नेताहरूलाई प्रश्न गरेपछि यति बेला दर्शक महानुभावहरू अत्यन्तै बालेन शाहको सपोर्टमा नेपाली जनताहरू लागेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई डम्पिङमा हाल्नुपर्ने र नेताहरूको इज्जत गर्दिन भनिसकेपछि यति बेला नेकपा एमालेका नेताहरू बालेन्द्र शाहमाथि खनिएका छन्। बालेनको अभिव्यक्तिपछि लगत्तै नेकपा एमालेका नेता शङ्कर पोखरेलको काउन्टर जवाफ आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँका मेयर बालेन्द्र शाहलाई काउन्टर जवाब दिएका हुन्। देश सफा गर्नु परे सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्पन गर्नुपर्ने मेयर बालेन शाहले फेसबुक स्ट्याटसप्रति पोखरेलले ट्विटर मार्फत टिप्पणी गरेका छन्। मेयर बालेन शाहको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भइरहेको आरोप लगाउँदै उनले जिम्मेवारीमा बसेपछि जिम्मेवार र जवाबदेही बन्नुपर्ने बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भइरहेको सङ्केत गर्दछ। जिम्मेवारीमा बसेपछि जिम्मेवारी र जवाबदेही बन्नुपर्छ, नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, यो शङ्कर पोखरेलको सबैभन्दा पहिलो टिप्पणी बालेन्द्र शाह विरुद्ध भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवनमा नेपाली काङ्ग्रेस एक ढिक्का भएको छ। जितनारायणलाई विद्रोहीको साथ रहेको छ। चितवनमा उपनिर्वाचनमा नेपाली काङ्ग्रेस एक ढिक्का देखिएको छ। गत निर्वाचनमा विद्रोह गरेका नेपाली काङ्ग्रेसका नेताहरू उपनिर्वाचनमा भने सहयोगी भूमिकामा देखिएको बताइएको छ। यद्यपि भुइँकटर लिएर उठेका जगन्नाथ पौडेल भने रवि लामिछानेलाई समर्थन गर्ने बताइएको छ। दर्शकबिन, यसअघिको यता आम निर्वाचनमा विद्रोह गरेपछि पार्टीले कारबाही गरे पनि आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि सबै नेताहरू एकमत देखिएको बताइएको हो। गत निर्वाचनमा चितवन 3बाट गठबन्धन विरुद्ध उम्मेदवारी दिएका दिनेश कोइराला लगायत विद्रोह गरेका पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटा, पूर्व सांसद भीमबहादुर श्रेष्ठ र महासमिति सदस्य मिन खरेल यसपटक काङ्ग्रेस उम्मेद्वारको पक्षमा उभिएका छन्। दर्शकवृन्द, चितवन 2मा प्रतिनिधि सभा सदस्यका लागि लगेको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसबाट जितनारायण श्रेष्ठ उम्मेदवारी रहेका छन्। देशद्रोही नेताहरूले श्रेष्ठलाई जिताउन अपिल गर्दै संयुक्त विज्ञप्ति जारी गरेको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेस कमजोर हुँदा देश समस्यामा फस्छ भन्ने प्रमाणित भएको दावी गर्दै उनीहरूले आफू काङ्ग्रेसका उम्मेद्वारलाई पक्षमा उभिएको बताएका छन्। उनीहरूले विद्रोहीका क्रममा सहयोग गर्नेहरूप्रति आभार प्रकट गर्दै पुनः काङ्ग्रेस उम्मेद्वारलाई जिताउन एक ढिक्का हुन अपिल समेत गरेका छन्। चितवनमा विद्रोह गर्ने मध्ये दिनेश कोइरालाको कारबाही अझै फिर्ता भएको छैन। आगामी उपनिर्वाचनको भूमिकाको आधारमा कोइरालाको कारबाहीबारे निर्णय हुने नेपाली काङ्ग्रेसले जनाएको छ। दर्शक महानुभावहरू, यी नेताहरूलाई कहिलेसम्म भोट दिएर देश कहिलेसम्म बन्ने हो, तपाईहरूले प्रश्न गर्न नभुल्नुहोला।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै गिरोह सञ्चालन गर्ने जो कोही तथा नेता भए पनि कडाइका साथ अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। उपत्यकाका अपराध अनुसन्धान कार्यालय प्रमुख एसएसपी डाक्टर मनोज केसी सहित घटनामा अनुसन्धानमा संलग्न अधिकारीसँग शरणार्थी बनाउने गिरोहको बारेमा सिंहदरबारमा ब्रिफिङ लिएपछि शुक्रबार कान्तिपुरसँग कुराकानी गर्दै श्रेष्ठले भने, यो गिरोहका बारेमा प्रहरीले जारी राखेको अनुसन्धानले छिट्टै निचोड निकाल्नेछ, जो परे पनि कारबाही हुन्छ, यसमा तलमाथि हुने छैन, मन्त्री श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका नेता तथा प्रभावशाली नेता टोपबहादुर रायमाझी समेत यसमा फसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन, यसैबीच कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार छिट्टै बन्ने उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। शनिबार गृह जिल्ला सुर्खेत आएका रक्षा मन्त्री खड्काले विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै केन्द्रीय समीकरण अनुसार नै सातै प्रदेशमा सरकार बन्ने उनले बताएका छन्। त्यस्तै उनले अहिलेको गठबन्धन प्राकृतिक भएको बताउँदै जनताले यस गठबन्धनलाई बहुमत लिएर पठाएको र जनताको विश्वासलाई सम्मान गर्दै फेरि अर्को विश्वासको बाटो हिँडिरहेको बताएका छन्। यसैबीच उनले भने, गठबन्धनका सबै दलले आत्मसमीक्षा गरेर त्यही बाटो ठिक छ, त्यही गठबन्धन ठिक छ, नेपाली जनतालाई विभिन्न समस्याबाट मुक्ति दिन यही गठबन्धन ठिक छ भनेर अगाडि बढेको हो। देश 10 वर्षको जनयुद्धको बेला पनि 12 बुँदे शान्ति सम्झौतामा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको मुख्य भूमिका रहेको र यसैबाट देशमा शान्ति स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीयताको हो। यसरी बनेको संविधानको रक्षा गर्न यो गठबन्धन आवश्यक रहेको उनले बताएका छन्।